रूपन्देही जिल्लाको उत्तर पश्चिममा मनोरम चुरे पहाडको काखमा अवस्थित साबिक परोहा र दुधराक्ष गाविसलाई मिलाएर नेपाल सरकार मन्त्री परिषदको मिति 2071 वैशाख 25 गतेको निर्णयबाट सैनामैना नगरपालिकाको गठन भएको हो। बुटवल बजारबाट राजमार्ग हुँदै पश्चिमतर्फ जाँदै गर्दा 9 किलोमिटर पार गरेपछि सैनामैना नगरपालिका सुरु हुन्छ। नगरपालिकाले पूर्व पश्चिम राजमार्गको 12 किलोमिटर दूरी ओगटेको छ। पूर्वमा बुटवल उपमहानगरपालिका, पश्चिममा सालजण्डी गाविस, उत्तरमा पाल्पा जिल्ला र दक्षिणमा खडवा बनगाई, सूर्यपुरा र गजडी गाविससँग सैनामैना नगरपालिकाको सिमाना जोडिएको छ। 116.2 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सैनामैनामा 2068 सालको जनगणना अनुसार 45,178 जनसङ्ख्या छ। यो नगर बुटवल पश्चिमको व्यापारिक केन्द्रको रूपमा समेत चिनिएको छ। तर 5 दशक अघिको अवस्था भने फरक थियो। न त सडक थिए, न त बजारहरू नै थिए। फाट्टफुट्ट बस्ती थियो। 2030 सालको आसपासमा पूर्व पश्चिम राजमार्ग निर्माण हुन थालेसँगै पहाडबाट बसाई सराई गरेर आउने क्रम बढेको 2013 सालदेखि हालको सैनामैना झारबैरामा बस्नुभएका सूर्यदत्त जोशी सम्झनुहुन्छ।
अब यो मुरिया जम्मै जङ्गलै जङ्गल थियो, डरलाग्दो जङ्गल थियो। चेथेरीमा, रनौरामा यही एक दुईजना एक दुईजना
बाटोघाटो केही पनि थिएन।
केही पनि थिएन। एउटा आली डोरेटाबाट हिँड्नु पर्थ्यो। यो मेजरले एउटा सडक बनाएको थियो पछि, यो मुरेतेलीको पालामा, मुरेतेली पनि डाँका चाहिने ऊ त्यसलाई मार्छु भनेर झिमझिमेबाट बुटोलसम्म सडक बनाएको। त्यो सडक छ अझै पनि कहीँ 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 मासे गाडी हिँड्दैन थियो, लडियाहरू हिँड्थे, हिउँदमा बर्खा हिँड्दैन थिए। त्यो पनि पछि बनेको, पहिला केही पनि थिएन। पहिला त आली आलीबाट जता जता पायो त्यति आली हिँड्ने थिए।
जस यहाँबाट चाहिँ बुटोल जानु पर्यो भने
त्यस्तै कहीँ आली कताको आलीबाट कहीँ चाहिँ लिएर गएर बाटो चाहिँ गाउँको बाटो हुन्थ्यो, त्यो बाटो त्यस्तै बाटोबाट हिँड्थ्यो बुटोल पुग्थ्यो।
कहिले खुल्यो यो पूर्व पश्चिम राजमार्ग चाहिँ?
यो 28 सालमा रेवाङ भयो, 29-30 सालबाट चाहिँ बन्न थाल्यो बल्ल। त्यहाँ 30-34 बल्ल गाडी हिँड्न थाल्यो।
साबिक परोहा र दुधराक्ष गाविस मिलेर 2071 साल वैशाख 25 गते सैनामैना नगरपालिका भएको हो। दुधराक्ष र परोहा विगतमा पनि एउटै निकाय थिए। 2039 सालमा यी दुई निकाय अलग भएको साबिक दुधराक्षका उपप्रधान पञ्च ईश्वरी घिमिरे बताउनुहुन्छ।
32 सालदेखि अगाडिसम्म पर्रवा पञ्चायत र दुधरास पञ्चायत थियो। 2032 सालको गाउँ फर्कका पाला अब पर्रवातिर अलिकति पढालेखा मान्छे, टाठा मान्छे, जिम्मेदारहरू टाठा भएको हुनाले पर्रवा कायम रहो, दुधराजलाई ल्याएर पर्रवाले गाफो गाफेर पर्रवा पञ्चायत हो र दुधराजतिर 4वटा वडा भए, पर्रवातिर 5वटा वडा भए र त्यसरी रहो। र 39 सालमा जिल्लाबाट फेरि प्रतिनिधिहरू आए, आएर यो पञ्चायत सँगै एउटै राख्ने कि जस्तै पहिले थिए दुधराज दुधराज पर्वाको पर्वा गराउने भनेर भन्दाखेरि पञ्चायत सँगै हुन्न, दुधराजको अलग्गै रहोस्, पहिलेका चाहिँ पर्वा अलग्गै होस् भनेर हामी छुटिँदाखेरि यहाँबाट पर्वाबाट एउटा टेबल, दुईवटा कुर्सी र दराल लिएर गएको हो।
अहिले चाहिँ नगरपालिका हुँदा एक भयो है।
नगरपालिका हुँदाखेरि एक भयो।
13वटा वडामा विभाजित सैनामैना नगरपालिकाको केन्द्र बुद्धनगरमा छ। त्यसबाहेक बनकट्टादेखि बनकट्टीसम्म गरी आधा दर्जन जति बजार क्षेत्र पर्दछ। सैनामैना नगरपालिकामा इलाका प्रहरी कार्यालय, टेलिकम, विद्युतका प्रशाखा लगायत विभिन्न सरकारी तथा गैर सरकारी, सामाजिक तथा व्यावसायिक सङ्घ संस्थाका कार्यालयहरू समेत रहेका छन्। सैनामैना व्यापार सङ्घका अध्यक्ष दुर्गा गौतमले यो नगरलाई व्यावसायिक रूपमा अझ अगाडि बढाउन आफूहरू लागिरहेको बताउनुभयो।
सैनामैनाको मुख्य बजार त मुर्गिया बजार नै हो। बाँसगढी पनि दक्षिणतिर नाका परेको हुनाले राम्रो त्यहाँ बजार विस्तार भइरहेको छ। कलोनी रानी बगिया पनि विकासको हिसाबले राम्ररी बढिरहेका छन्। राजमार्ग क्षेत्रमा बजारहरू राम्रै छन्। अहिले जो छ हाम्रो यो लुम्बिनीसँग जोड्ने भनेर कुरा आइरहेको छ। लुम्बिनीसँग जोडियो भनेदेखि यहाँका पर्यटनमा पनि जोड्न सकिन्छ। त्यस किसिमले समग्र भन्दाखेरि यहाँका यो ऐतिहासिक चिजहरू, यहाँ धार्मिक स्थलहरू एउटा पर्यटनको हब बनाउन पनि सकिने सम्भावनाहरू छन्। यहाँ भएका पर्यटनका चिजहरू, पौराणिक चिजहरू, धार्मिक स्थलहरू, पर्यटन स्थलहरूलाई उजागर गर्नको लागि हामीले प्रथम सैनामैना व्यापार महोत्सव, सैनामैना महोत्सव गर्ने सोचिसकेका छौँ र त्यसमा हामी अगाडि बढिसकेका छौँ।
सैनामैनामा व्यापारका साथै केही उद्योगहरू पनि खुलेका छन्। साना तथा ठूला गरेर यहाँ 59वटा उद्योग रहेको नगरपालिकाको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो समयमा बैंक तथा वित्तीय संस्थाहरूबाट पनि नगरवासीले सेवा लिन पाएको सैनामैना उद्योग वाणिज्य संघका अध्यक्ष राजबहादुर छेत्री बताउनुहुन्छ।
बनकट्टादेखि सालझन्डी बनकट्टीसम्मकै क्षेत्रमध्ये हाम्रो लगभग 8-10वटै ब्याङ्कहरू छ। यहाँ चाहिँ नि फर्निचर उद्योगहरू छ, ग्रिलहरू छ र राइस मिलहरू रहेको अवस्था छ र कृषिमा निर्भर भएको उद्योगहरू छैन। अहिले भर्खर केही रनौरा साइडमा एउटा दुईटा पोल्ट्री फार्महरू कृषि सम्बन्धीहरू खुलेको छ। विगतमा दोकानहरू हाम्रो कम थियो भने अहिले बुटोलको हाराहारीमै यहाँ हाम्रो यहाँ ठुल्ठुला दोकानहरू पनि छ र बुटोलभन्दा यहाँ रेट पनि हाम्रो केही सस्तो रेटमा पाइएको अवस्था छ। किन भन्दा बुटोलमा घर भाडा महँगो भएको अवस्था र यहाँ आफै निजी आफ्नै घरमा व्यवसाय उद्योग धन्दा गरेकोले उत्पादन र वस्तुको मूल्य पनि लागत कम भएर उपभोक्ताहरूलाई पनि राम्रो भएको चाहिँ हामीले महसुस गरेका छौँ।
विगतमा एसएलसी परीक्षा उत्तीर्ण गरेपछि अध्ययन गर्न बुटोल वा अन्य सहरमा जानु पर्दथ्यो, तर अहिले अवस्था त्यस्तो छैन। स्नातकोत्तर तहसम्मको अध्ययन सैनामैनावासीले घरमै बसेर अध्ययन गर्न सक्ने परोहा बहुमुखी क्याम्पसका प्रमुख चित्रबहादुर केसी बताउनुहुन्छ।
सैनामैना बुटोलदेखि जोडिएको क्षेत्र हो र यहाँ विगतदेखि नै एउटा शैक्षिक केन्द्रको स्थापना हुँदा हुँदै पनि कतिपय कारणले गर्दाखेरि उच्च शिक्षा लिनको लागि बुटोल जान पर्ने, काठमाडौँ जान पर्ने थियो। तर अहिले आएर 11-12देखि लिएर स्नातकोत्तरसम्मको पढाइ चाहिँ यसै क्षेत्रमा कलेजहरू छन् र प्राइभेट संस्थाहरू पनि 12सम्म चाहिँ गुणस्तरीय शिक्षा लिनको लागि अहिले बाहिर जान पर्ने अवस्था चाहिँ छैन। यही क्षेत्रमै गुणस्तरीय शिक्षा चाहिँ प्रदान गरेको अवस्था देखिएको छ। विद्यार्थीले एसएलसी पास गरेदेखि स्नातकोत्तरसम्म चाहिँ यसै क्षेत्रमा चाहिँ विकास हुँदाखेरि यहाँको मान्छेहरूलाई धेरै सुख सुविधा पनि भएको छ। 10-12 वर्ष अगाडि सरकारी विद्यालयहरूमा चाहिँ मावि मात्रै थिए होइन, त्यति कम्पिटिसनको भावना पनि थिएन। अहिले जब बोर्डिङहरूले एसएलसी दिन लाएर कम्पिटिसनको भावना पनि भयो र सरकारी विद्यालयले पनि अहिले राम्रो चाहिँ गर्नुपर्ने बाध्यतावश सुधार गरेको र सबैलाई चाहिँ राम्रो भएको अवस्था छ।
अहिले सैनामैनामा दुईवटा क्याम्पस रहेका छन्। निजी तथा सामुदायिक गरेर 6वटा उच्च मावि र 13वटा माध्यमिक विद्यालय छ। नगरवासीहरूमा पछिल्लो समयमा शैक्षिक चेतना पनि बढेको शहीद नारायण पोखरेल रामापुर क्याम्पसका क्याम्पस प्रमुख दिनेश पन्थीको भनाइ छ।
रूपन्देही जिल्लाको उत्तर पश्चिममा रहेको यो नगरपालिका खास गरेर यहाँका मान्छेहरू शैक्षिक रूपमा चेतनशील छन्। विद्यार्थीहरूलाई, छोराछोरीहरूलाई स्कुल पठाउनु पर्ने, त्यहाँ शैक्षिक क्षेत्रमा लगाउनु पर्ने भन्ने बारेमा चेतना छ। सबै स्पष्ट भएका अभिभावकहरू नभए पनि पढ्नुपर्छ र पढेपछि राम्रो हुन्छ भन्ने कुरामा उनीहरू चेतनशील छन्। बरुवा र दुधराक्ष दुईटा गाविस मर्ज भएर सैनामैना नगरपालिका भयो। यो नगरपालिका नहुँदै पनि यहाँ चाहिँ उच्च शैक्षिक प्रतिष्ठानहरू जुन नेपाल सरकारको +2 को सिस्टम सुरु भयो, त्यसपछि त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिन थाल्यो, त्यसपछि उच्च शैक्षिक प्रतिष्ठानहरू यहाँ सुरु गरियो र 60 सालमा शहीद नारायण पोखरेल रामापुर क्याम्पस स्थापना भयो र त्यसपछि 65 सालमा बरुवा भूमि क्याम्पस स्थापना भयो। दुईटै सामुदायिक क्याम्पसहरूले अहिले शहीद नारायण पोखरेल रामापुर क्याम्पसमा बीएड, बीबीएस, एमएड पढाइ हुन्छ र परुवा भूमि क्याम्पसमा बीबीएसको कक्षाहरू सञ्चालन भएका छन्। विद्यालय स्तरमा पनि 11-12 सम्म यहाँ राम्रै संस्थागत विद्यालयहरू र सामुदायिक विद्यालयहरूले राम्रो स्थान दिएका छन्। जुन विद्यार्थीहरू बुटोल जानुपर्ने बाध्यता थियो उच्च शिक्षाका लागि, त्यो चाहिँ एकदम कन्ट्रोल भइसकेको छ।
पश्चिमको पशुपतिनाथ मानिने परोहा बोलबमधाम यसै नगरपालिकामा पर्दछ, जहाँ साउन महिनामा देशका विभिन्न स्थान तथा छिमेकी मुलुकबाट समेत हजारौं भक्तजन जलार्पणका लागि आउने गर्दछन्। बोलबमधाम बाहेक पनि सैना महिनामा अरू केही पर्यटकीय स्थलहरू रहेको परोहा परमेश्वर बोलबमधामका अध्यक्ष रामबली चौधरी बताउनुहुन्छ।
परुवा परमेश्वर बोलबम धाम साउन महिना भनेको यहाँको सबैभन्दा महत्त्वपूर्ण र अत्यधिक मान्छेहरूको घुइँचो लाग्ने महिना हो। अब यो साउनको महत्त्व र त्यो जुन ज्योतिर्लिङ्गको महत्त्व बुझेर मान्छेहरू देश विदेशबाट भन्नाले छिमेकी राष्ट्र भारतको पनि थुप्रै चाहिँ नि दर्शनार्थीहरू यहाँ आउने गर्छन्। यसको महत्त्व चाहिँ नि, यसको गरिमा, यसको गौरव चाहिँ ठुलो छ। यहाँ गइयो, दर्शन गरियो भनेदेखि पुण्य प्राप्त हुन्छ भन्ने उद्देश्यले मान्छेहरू अत्यधिक मात्रामा त्यहाँ आउने गर्छन्। साउन महिनामा भक्तजनहरूको अत्यधिक चाहिँ नि भिड लाग्छ। 7 लाखभन्दा बढी नै हाराहारीमा चाहिँ नि एक महिनाभित्र गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको बिचमा मान्छेहरूको उपस्थिति हुन्छ।
जस्तो अरू पर्यटकीय सम्भावनाहरू चाहिँ के छ?
वडा नम्बर 2 मा उचिडियोवा भन्ने गाउँमा चाहिँ नि थारू समुदायहरूको बिचमा सैनामैना होमस्टे पनि अब केही महिनापछि सञ्चालनमा आउनेछ र त्यसको पनि पूर्वाधारको कामहरू भइराखेको छ। साथसाथै यहाँ मलमला देवीको पनि त्यत्तिकै महत्त्व छ, जहाँ चाहिँ नि शक्तिपीठको रूपमा मान्छेहरूले चाहिँ नि आफ्नो माग पुरा हुन्छ, आफूले चाहिँ नि कामना गरेको चाहिँ नि धेरैजसो मान्छेहरू त्यहाँ चाहिँ नि विभिन्न समयमा विभिन्न तिथिहरूमा चाहिँ नि पुग्ने गर्दछन्, दर्शन गर्ने गर्दछन्। एउटा लुम्बिनी जाने बाटो यहाँ उता भैरवा नगइकन भैरवाको रुटभन्दा यो छोटो रुट पर्छ। मुर्गियाबाट साथै रामापुरबाट पनि जोडिन्छ। रामापुर कलोनीबाट चाहिँ एकै ठाउँमा चाहिँ नि त्यो जोडिने चाहिँ नि एउटा केन्द्रबिन्दु जस्तो बनेको छ।
सैनामैनामा पछिल्लो समयमा महिला सशक्तिकरण पनि बढेको छ। शिक्षा तथा आय आर्जन अनि सामाजिक गतिविधिहरूमा पनि महिलाहरू क्रियाशील हुने गरेको नगर महिला समन्वय समितिकी उपाध्यक्ष तुलसा भूषालको भनाइ छ।
महिलाहरू पहिलाभन्दा धेरै सशक्तिकरण भइसकेको अवस्था छ। अहिलेको समयमा महिलाहरू धेरै चेतनशील र विकसित पनि भइसकेका छन्। किन भन्दा कुनै पनि महिलाहरूलाई आफ्नो घर, आफ्नो परिवार बनाउन, आफ्नो छरछिमेक, आफ्नो गाउँ, आफ्नो टोल बनाउनलाई पुरुषभन्दा धेरै अगाडि र धेरै धेरै विकास भइसकेको धेरै पाइएको छ। 3-4 वर्ष अगाडि हामीले महिलाहरूलाई कुनै समूहमा आबद्ध गर्दा, कुनै कार्यक्रम भनेर बोलाउँदा धेरै अलि ऊ पाइन्थ्यो भने अहिले त फोन गर्ने साथ जुट्नु भएको हुन्छ। 4-5 वर्ष अगाडि भन्दा अहिले धेरै शिक्षित महिलाहरू, बुद्धिजीवी पाइएको छ। नगरपालिकाले हामीले यहाँ लक्षित गरेको बजेटबाट 2 ठाउँ कटिङ चलाएका छौँ। अनि लोकसेवा आयोगको तयारी क्लासमा पनि हामीले महिलाहरूलाई आबद्ध गराएर उहाँहरूले तालिम लिइरहेको अवस्था छ।
स्थानीय निकायमा अहिले जनप्रतिनिधिहरू छैनन्, तर पनि योजना तर्जुमा र विकासका गतिविधिमा राजनीतिक दलहरूको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। मुख्य राजनीतिक दलका स्थानीय नेताहरूले सैनामैनाको विकास र समृद्धिका लागि आफूहरू एक भएर अघि बढेको बताएका छन्। एकीकृत नेकपा माओवादीका सैनामैना नगर इन्चार्ज नारायण नेउपानेले राजनीतिक हिसाबमा प्रतिस्पर्धा भए पनि विकासका लागि आफूहरू एक भएको बताउनुहुन्छ।
सैनामैना नगरपालिका बनाउनको लागि पनि यहाँको स्थानीय राजनीतिक दलको पहलकदमी र लामो सङ्घर्षपछि नै हामीले चाहिँ सैनामैना नगरपालिका स्थापना गरेका हौँ। त्यस पश्चात हामीहरू विकास निर्माणको चाहिँ उसमा पनि हामी एक भएर नै गएका छौँ अहिलेसम्म भन्नुपर्दाखेरि। अब राजनीतिक हिसाबले चाहिँ आफ्नो पार्टीका एजेन्डाहरू मुद्दाहरूमा चाहिँ बहस हुने कुरा भिन्दै भयो, तर समग्र नगरपालिकाको हकमा भन्दा अहिले चाहिँ विकास निर्माण सम्बन्धीमा एक नै छौँ।
नेकपा एमालेका नगर इन्चार्ज चित्रबहादुर केसीले नगरभित्रका विकासका आयोजना र सामाजिक सङ्घ संस्थाहरू सबै दलको सहमतिमा सञ्चालन हुने गरेको उल्लेख गर्नुहुन्छ।
सैनामैना नगरपालिका स्थापना हुनभन्दा पहिला नै हाम्रो यस साबिक परुवा गाविसमा राजनीतिक दलहरू बीचमा सहमतिको संस्कार पहिलादेखि नै हामीले विकास गरेका थियौँ र केही वर्षदेखि सहमतिबाट राजनीतिक दलहरू बीचमा सहकार्य गरेर सबै विकास निर्माणका आयोजना सामाजिक सङ्घ संस्थाहरूमा सहमतिद्वारा नेतृत्व स्थापना गर्ने र आपसमा सबैको एकताबद्ध प्रयत्नद्वारा तिनीहरूलाई सञ्चालन गर्ने एक खालको संस्कार नै बसालिएको थियो। नगरपालिका स्थापना भएपछि समग्र नगरपालिका भित्रमा नै संस्कारकै रूपमा अगाडि बढेको छ र अहिले हामीले अधिकांश निर्माण आयोजनाहरू सर्वसम्मतिबाट अगाडि बढाएका छौँ। सबै योजनाहरू सर्वसम्मतिबाट छनौट गरेका छौँ र लगभग सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूमा सर्वसम्मतिबाट नै सामाजिक सङ्घ संस्था, वडा नागरिक नगरपालिकाका माताहतका विभिन्न अङ्गहरूमा हुने प्रतिनिधित्वहरू सबै कुरामा हामीले दलीय सहमतिबाट सर्वसम्मतिले नै नेतृत्वमा पठाउने, सबै मिलेर उनीहरूलाई सहयोग गर्ने गर्दै आइएको छ।
सैनामैनालाई समृद्ध नगर बनाउनका लागि यहाँका दलहरू ठोस योजनासहित अघि बढेको नेपाली काङ्ग्रेस सैनामैना नगर सभापति रामप्रसाद अधिकारीको भनाइ छ।
सैना मैनालाई समृद्ध नगरपालिका कसरी बनाउने भन्ने जिम्मेवारी हामी सबै दलको जिम्मेवारी पनि हुन जान्छ, हामी नागरिकहरूको पनि जिम्मेवारी हुन जान्छ। अब यो छोटो समय भयो नगरपालिका भएको हाम्रो सैनामैना, त्यसले गर्दाखेरि समृद्ध नगरपालिका बनाउनको लागि हामीले नगरपालिकाको एउटा यसको चाहिँ दूरगामी चाहिँ कस्तो बनाउने भनेर चाहिँ एउटा खाका निर्माण हामी गर्ने प्रयास पनि गर्दैछौँ सबै दलहरूको सहकार्यमा। र त्यो खाका अनुसार हामीले चाहिँ पहिलो चरणमा कुन कार्यक्रमलाई चाहिँ अगाडि सार्ने, दोस्रोमा कुन कार्यक्रमलाई अगाडि सार्ने, विकास निर्माणका कार्यक्रमहरूलाई कसरी अगाडि लैजाने भन्नेतर्फ चाहिँ हामी सबै दलहरूको चाहिँ एउटा सहमतिबाट नै हामीले विगत गाविस हुँदादेखि नै एउटा सहमतिको कुरालाई अगाडि सारेका छौँ। हाम्रो नगरपालिका चाहिँ एउटा समृद्ध नगरपालिका भइदियोस् भन्ने सबैको चाहना छ। हरेक किसिमका सुविधाहरू, हरेक किसिमका चाहिँ राज्यले उपलब्ध गराएका कुराहरू जनताले पाउन् भन्ने चाहना छ र त्यो चाहना अनुरूप नै हामीले हाम्रा नागरिकहरूलाई, हाम्रा जनताहरूलाई चाहिँ ती सुविधाहरू प्राप्त गर्नको लागि हामीले विभिन्न किसिमका कामहरू चाहिँ चरणबद्ध रूपमा चाहिँ अगाडि सारिरहेका छौँ।
पछिल्लो समयमा सैनामैनामा बजार तथा बस्तीहरू विकास हुने क्रम तीव्र छ। निजी घर तथा व्यापारिक भवनहरू पनि बनिरहेका छन्। भवन निर्माण र बजारीकरणलाई व्यवस्थित गर्न सैनामैना मापदण्ड बनाएर कार्यान्वयन गरिरहेको नगरपालिकाका योजना प्रमुख इन्जिनियर सुरज नेउपाने बताउनुहुन्छ।
सैनामैना भवन मापदण्ड हामीले हाम्रो नगर परिषदबाट स्वीकृत गरिसकेर अहिले हामीले लागू गर्दैछौँ। मन्त्री परिषदको निर्णयले भवन मापदण्ड मार्ग निर्देशन भन्ने जुन कपी पठाएको थियो त्यसको नियममा टेकेर हामीले सैनामैना भवन मापदण्ड गरायौँ। त्यही सैनामैना भवन मापदण्डमा रहेर हामीले अहिलेसम्म सैना मैनामा बनिरहेका भवनलाई त्यसै अनुसार हामीले निगरानी निरीक्षण गरिरहेका छौँ। अहिले भवन बन्दाखेरि आफ्नो जग्गाको 70% मात्र क्षेत्रफल बनाउनु पर्नेछ, 30% खुल्ला राख्नुपर्नेछ। नगरपालिकाले 5 फुट सेटब्याक राखेको छ, व्यापारिक घर हो भने 7 फुट सेटब्याक राखेको छ। नक्सा बनाउँदाखेरि पनि स्वयं घरधनीहरूले सोही नक्सा अनुसार पेश गरेमा मात्र दर्ता र दर्ता प्रक्रियामा अगाडि बढी नक्सा पास हुन्छ।
व्यवस्थित बजारीकरणको लागि चाहिँ के कस्तो योजनाहरू छ?
नगरपालिकाका बाटाहरूको मापदण्ड जस्तै मेन चोकबाट निस्केका बाटाहरू 30 फुट र हाइवेबाट जुन मेन चोक नभइकन हाइवेबाट कुनै कुनै सर्ट बाटोहरू हुन्छन् तिनीहरू 24 फुट र भित्री गल्लीहरूका बाटोहरू कम्तीमा पनि 20 फुट हुने गरी नगरपालिकाले सोही अनुसार निर्देशन भवन मापदण्डमा पनि उल्लेख गरेको छ। प्लटिङ गर्नेहरूलाई प्लानिङ पर्मिट लिएर मात्र प्लटिङ गर्ने कुराहरू अनि प्लटिङ गर्दाखेरि 5% खुला क्षेत्र छाड्न पर्ने कुराहरू, अब व्यवस्थित गर्दाखेरि व्यापारिक घरहरूलाई पार्किङको मापदण्डहरू, यी सबै कुराहरू त्यसैमा उल्लेख छन्। सोही अनुसार हामीले नक्सा पेश गर्दा हामीले चेक जाँच गरिन्छ।
पूर्व पश्चिम राजमार्ग भएकाले पनि सैनामैना यातायातको सहज र सुगम नगर हो। त्यसबाहेक यहाँबाट उत्तरतर्फ पाल्पाका विभिन्न ठाउँ, लुम्बिनी लगायत दक्षिणका विभिन्न स्थानमा जाने सडक पनि छ। सैनामैना रिङ रोडको अवधारणा पनि अघि बढेको छ। नगरपालिकाका कार्यकारी अधिकृत रोमनाथ नेउपानेले सैनामैनालाई सुन्दर, व्यवस्थित र वातावरण मैत्री नगर बनाउने पहल भइरहेको जानकारी दिनुभयो।
यो नगरपालिकालाई सुन्दर, सफा र व्यवस्थित गराउनको लागि हामीहरूले विभिन्न योजनाहरू अगाडि सारेका छौँ। जस्तै भूकम्प प्रतिरोधी घर बनाउने र हरेक घरको अगाडि बाटोहरू मापदण्ड अनुसार बनाउनको लागि हामीले सैनामैना भवन मापदण्ड 2072 जारी गरेर लागू गरिरहेका छौँ। यसै गरी यो नगरपालिकालाई वातावरण मैत्री नगरपालिका बनाउनुपर्छ भनेर हामीले विभिन्न कार्यक्रमहरू अगाडि सारेका छौँ। कम्तीमा पनि घर बनाउने व्यक्तिले आफ्नो घरको वरिपरि दुईवटा बिरुवाहरू सकेसम्म फलफुलका बिरुवा हुर्काउनुहोस्, त्यसले तपाईँ हामी सबैलाई फाइदा पुग्छ भनेर सचेत गराइरहेका छौँ। यो नगरपालिकाको बस्तीको बीचबीचबाट पूर्व पश्चिम लोकमार्ग गएको र दायाँ बायाँको बस्तीलाई यसले अत्यन्तै सहज पहुँच बनाएको, त्यसपछि कलौनी र मुर्गियाबाट लुम्बिनीसम्म जोड्ने बाटोको तत्कालै स्तर वृद्धि हुन गइरहेको र यो नगरपालिकालाई यातायातको दृष्टिकोणले अझ सुगम गराउनको लागि सैनामैना रिङ रोड भनेर पनि हामी बनाउन लागिरहेका छौँ र कृषिको लागि अत्यन्तै उर्वर भूमि, समथर भूमि छ, पर्यटनको लागि पनि त्यत्तिकै सम्भावना छ र उद्योग र व्यापारमा त यहाँ दिनानुदिन वृद्धि भइरहेको हुनाले यो नगरपालिका सुन्दर र समृद्धि गराउनको लागि अत्यन्तै धेरै सम्भावनाहरू छन्।
स्थापना भए यता भाडाको भवनमा रहेको नगरपालिका कार्यालयको लागि बुद्धनगरमै आफ्नै भवन निर्माण भइरहेको छ। यसपटक सैनामैना नगरपालिकाले आफ्नो तेस्रो स्थापना दिवस मनाउँदैछ। स्थापना दिवसको अवसरमा सम्पूर्ण नगरवासीहरूको उज्जवल भविष्यको कामना गर्दछौँ।